अगाडि मोफसलको संचार जगतको नेतृत्व गर्नुपर्छ भन्ने हेतुले चितवनको मुटु भरतपुरको माटोमा गगनचुम्बी टावरको साथमा उभिएको मिडिया हो कालिका मिडिया। लमजुङको माटोमा जन्मेर चितवनलाई मूल भूमि बनाई कर्म गर्दै आज विश्वभर छरिएर बसेका नेपालीहरूको आस्थाका केन्द्र बन्नुभएका सिङ्गो कालिका ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक, पूर्व मन्त्री तथा वरिष्ठ समाजसेवी मञ्चासीन श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई कृपया यो महत्त्वपूर्ण योगदानका लागि, कालिका मिडियाको परिकल्पनाका लागि गडगडाहट तालीले धन्यवाद सहित सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस भव्य कार्यक्रमको अब हामी औपचारिकतातर्फ लाग्दैछौँ। मैले यहाँहरूको ओठको प्यास बुझेको छु, मैले यहाँहरूको आँखाको तृष्णा पनि बुझेको छु। हामी आज धेरै लामो भाषण र ठुल्ठुला कुराहरू सुन्न यो चौरमा उपस्थित भएका छैनौँ। आज हामी नेपाली मौलिक संस्कृतिको धरोहर, हाम्रा गाथा व्यथाहरू गाइने लोक तथा दोहोरी गीत सुन्न र त्यसमा नाच्न उपस्थित भइराखेका छौँ। र अब यो औपचारिक समारोह केही बेर सञ्चालन भइसकेपछि हामी सिधै अनौपचारिक लोक तथा दोहोरी गीत महोत्सवको कार्यक्रममा अगाडि बढ्नेछौँ। र केही बेर अगाडि मात्रै हाम्रो माझमा नेपाली मौलिक संस्कृतिको धरोहरका रूपमा रहेको हाम्रा विरह मात्रै होइन, हरेक शुभ कर्महरूमा समेत साइत गरेर अगाडि सारिने पञ्चै बाजा तथा नौमती बाजा प्रस्तुत गर्ने समूह महादेवस्थान नौमती बाजा समूहलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रको क वर्गको निर्माण व्यवसायीको पहिचान बनाएको बहुराष्ट्रिय कम्पनी कालिका ग्रुप उच्चतम सफलता हासिल गर्दै अगाडि बढिरहँदा आजभन्दा 17 वर्ष अगाडि भौतिक विकासबाट मात्रै समृद्धि सम्भव छैन भन्ने कटु सत्यलाई आत्मसात गर्दै जनताको सूचनाको मौलिक हक स्थापित गर्दै सकारात्मक विचारको विकास गर्ने ध्येयले स्थापित रेडियो कालिका एफएम 95.2, कालिका एचडी टेलिभिजन, कालिका न्युज.कमको समष्टि रूप कालिका मिडिया र सिङ्गो कालिका ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक, पूर्व मन्त्री तथा वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई यो भव्य कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले सभापतित्व ग्रहण गरिसक्नु भएको छ। चितवनको मुटु मध्य नेपालको सुन्दर सहर भरतपुरमा गगनचुम्बी टावर मार्फत उभिएको कालिका एफएम 95.2 निरन्तर समाचार तथा सूचनामूलक सामग्रीहरू प्रसारण गर्दै आइरहेको छ भने कालिका एफएम 91 मेगाहर्जले बिना विज्ञापन निरन्तर गीत सङ्गीत प्रसारण गर्दै आइरहेको कुरा यहाँहरूमाझ जगजाहेर नै छ। आज युट्युबको जमानामा सामान्य जस्तै लागे पनि 1.5 दशक अघि निरन्तर गीत गुन्जने यो रेडियोको महत्त्व र गरिमा शब्दमा बयानै गर्न सकिन्न। कालिका एफएममा बजेपछि गीत भाइरल भएको ठान्ने त्यो इतिहास पनि कहाँ त्यति पुरानो छ र। यो गर्विलो इतिहास सम्झिँदा गर्वले हाम्रो छाती पनि चौडा हुने गर्दछ। म ढिला नगरी यो महत्त्वपूर्ण सभाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक समादरणीय व्यक्तित्व, लोक तथा दोहोरी गीत क्षेत्रको उज्जवल नक्षत्र अग्रज कलाकार अम्बर बिरही गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी अतिथि आसन ग्रहणकै क्रममा अगाडि बढ्दैछौँ। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन चितवनका युवा नेत्री, कालिका एफएमका पूर्व स्टेसन म्यानेजर तथा प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य आदरणीय व्यक्तित्व रिना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहणका क्रममा केन्द्र सरकार अर्थात् सङ्घीय सरकारको एकमात्र जिल्ला उपस्थितिका रूपमा बुझिने जिल्ला प्रशासन कार्यालयका कार्यालय प्रमुख, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय जितेन्द्र बस्नेतज्यू सिडिओ साहबलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा काली बहादुर गण भरतपुर चितवनका प्रमुख सेनानी विज्ञान खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका प्रमुख प्रहरी उपरीक्षक एसपी साहब दान बहादुर मल्लज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा निरन्तर अगाडि बढ्दैछौँ। अतिथिहरू यहाँ पाल्नु भए अनुसार नै समयानुकूल ढङ्गले आसन ग्रहण पनि गर्दै जानुहुनेछ। यसलाई यहाँहरू सबैले सहज ढङ्गले लिइदिनुहुनेछ भन्ने हाम्रो अपेक्षा। आसन ग्रहणकै क्रममा जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका प्रहरी उपरीक्षक चन्द्रदेव राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरी बल आपटारी चितवनका प्रमुख प्रहरी उपरीक्षक खेमबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 2, जुन हामी उभिएको माटो स्थानीय सरकारको एउटा इकाइ, यस वडाका वडा नम्बर 2 का वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन उद्योग सङ्घ भरतपुरका अध्यक्ष भेषराज दुवाडीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ। चेम्बर अफ कमर्स भरतपुर चितवनका अध्यक्ष दीर्घमान श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष आदरणीय चुननारायण श्रेष्ठज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्वराज सुवेदीज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुर चितवनका ट्राफिक प्रमुख चन्द्रकुमार गिरीज्यूलाई पनि यो भव्य कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। यस्तै निर्माण व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष रामप्रसाद सुवेदीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घ चितवनका अध्यक्ष सुरवीर थापाज्यूलाई पनि आसन ग्रहणका लागि हामी अनुरोध गर्दछौँ। निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य कुमार आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनका अध्यक्ष लोकबहादुर राणा भाटज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। यस्तै प्याप्सन चितवनका अध्यक्ष टीकाराम चापागाईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। निर्माण व्यवसायी सङ्घ चितवनका बाबुराम कण्डेलज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै होटल व्यवसायी सङ्घ चितवनका अध्यक्ष शर्मिला नेउपानेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। चितवन साहित्य परिषदका अध्यक्ष सुरेन्द्र अस्तफलज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। हामी अतिथि आसन ग्रहणको क्रममा निरन्तर अगाडि बढ्दैछौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान चितवनका निवर्तमान अध्यक्ष आनन्द कुमार रञ्जितज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यस्तै कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित यस वृहत लोकदोहोरी तथा विविध सांस्कृतिक कार्यक्रम 2076 यस महोत्सवमा आसन ग्रहणकै लागि अतिथि आसन ग्रहणका क्रममा पत्रकार रवि जोशीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अपाङ्ग जागरण अभियान चितवनका अध्यक्ष अम्बिकालाल श्रेष्ठज्यू, युवा उद्यमी मञ्च चितवनका अध्यक्ष दाताराम घिमिरेज्यू, विद्युत व्यवसायी सङ्घका संस्थापक अध्यक्ष एवं महाकालेश्वर शिव मन्दिरका उपाध्यक्ष आदरणीय वामदेव शर्माज्यू, उहाँहरूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। समयको पाबन्दीका कारण अतिथि महानुभावहरूलाई हामी छिटो छिटो आसन ग्रहण गराइराखेका छौँ। यसैगरी एसकेना केबल नेटवर्कका प्रबन्ध निर्देशक दीपक अधिकारीज्यू, S&P कम्पनीका प्रमुख एवं जनआन्दोलन घाइते समितिका अध्यक्ष सूर्य श्रेष्ठज्यू, एक्सपर्ट एजुकेसन भिजा सर्भिसेस नारायणगढका प्रमुख दिल्लीराम अधिकारीज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी महाकालेश्वर टोल विकास संस्थाका अध्यक्ष, जुन टोलमा कालिका मिडिया स्थापित छ, हाम्रो गृह टोलका अध्यक्ष पार्वती खनालज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। यसैगरी आसन ग्रहणकै क्रममा मेगा बैंकका प्रबन्धक लक्ष्मी थपलियाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामी अगाडि बढिराखेका छौँ। अबको केही बेरमै लोक तथा दोहोरी गीत मार्फत हामी झुम्नेछौँ, रम्नेछौँ, हामी नाच्नेछौँ। यो कार्यक्रमलाई मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, सङ्गीत पारखीहरूको ढुकढुकी कालिका एफएम 91 मेगाहर्ज र एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई पनि म अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कालिका एफएमका स्टेसन म्यानेजर आदरणीय ओम प्रकाश आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर आदरणीय राजकुमार लामिछानेज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा अगाडि बढेका छौँ। एउटै स्टेसनबाट दुईवटा रेडियो प्रसारण हुने नेपालकै एकमात्र स्टेसन कालिका एफएम हो भन्ने कुरा यहाँहरूले बुझि नै सक्नु भएको छ, सुन्दै आइरहनु भएको छ। यही एफएम कालिका एफएम 95.2, Kalika HD television, Kalika FM 91 megahertz, Kalika news.com को समष्टि रूप कालिका मिडियाको यो भव्य कार्यक्रममा हामी अब केही बेर औपचारिक कार्यक्रम पश्चात मनोरञ्जनात्मक अनौपचारिक कार्यक्रमतर्फ प्रवेश गर्नेछौँ। यस बीचमा भुलवश केही आसन ग्रहणमा तलमाथि भएको खण्डमा हामी माफी पनि चाहन्छौँ। यस बीचमा चितवनका समाजसेवी आदरणीय व्यक्तित्व रामहरि कणेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामी कलाकारहरूतर्फको आसन ग्रहणलाई जोड्दैछौँ। हाम्रा धेरै कलाकारहरू यही मञ्चको वरिपरि हामीलाई हेर्दै सुन्दै आफ्नो प्रस्तुतिको तयारीमा रहनु भएको छ। तसर्थ कतिपय कलाकारहरू अहिले आसन ग्रहणका लागि उपलब्ध नहुन पनि सक्नुहुन्छ। म एकपटक सम्झन चाहन्छु, कलाकारहरूतर्फ लोक तथा दोहोरी गीत क्षेत्रका बादशाह शिला आलेदेखि कमला घिमिरेसम्म पनि जहीँ पनि मिल्ने तरकारीको राजा आलु भने जस्तै लोक तथा दोहोरी गीत क्षेत्रका बादशाह राजा आदरणीय अग्रज कलाकार राजु परियारज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो आसपासमै हुनुहुन्छ, केही बेरपछि स्टेजमा आउनुहुनेछ। यसैगरी चर्चित कलाकार, लोक तथा दोहोरी गायक, आधुनिक गीत गायन सुगम सङ्गीतमा पनि उत्तिकै चर्चित सङ्गीतकार तथा गायक रमेश राज भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लोक तथा दोहोरी गीत क्षेत्रका चर्चित गायक, विभिन्न गीतहरू मार्फत हामीलाई हाम्रो मनमुटुमा स्थान बनाएर बस्नुभएका पीडालु लगायतका अरू थुप्रै चर्चित गीतका गायक तेजस रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सुप्रसिद्ध दोहोरी गायिका डिला विकज्यू, अस्मिता डिसी, यस्तै लोक तथा दोहोरी गीत गायनको क्षेत्रमा नयाँ पुस्तामा उदाउँदो नक्षत्र रविन लामिछाने र हाम्रा सर्वप्रिय गायिका सामाजिक सञ्जाल र युट्युबहरूमा लगातार एक छत्र राज गर्न सफल सानो बहिनी बाल दोहोरी गायिका कमला घिमिरेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया गडगडाहट तालीले एकपटक सबै कलाकारहरूप्रति सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध छ। अब हामी यो कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाका प्रतिनिधिज्यूहरूको आसन ग्रहणतर्फ लाग्दैछौँ। चितवनको number 1 sound service Chitwan sound service CSS का प्रोपाइटर एवं समाजसेवी मानदेव अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी supreme touch and tailoring Balkumari road नारायणगढका proprietor Shri Rambabu पुडासैनीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो सहयोगी संस्था ह्याप्पी एजुकेसन कन्सल्टेन्सी लायन्सोक नारायणगढका कोही प्रतिनिधि यहाँ पाल्नु भएको छ भने कृपया अगाडि ड्यासमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। यसैगरी दिपेन्द्र टिभी सेन्टर भरतपुर 9 हाकिम चोकका प्रोप्राइटर श्री अश्विन महतोज्यूलाई पनि आसन ग्रहणका लागि हामी अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा Chitwan hotel training centre Bharatpur 10 24 कोठीका प्रमुख वा प्रतिनिधिज्यू कोही पाल्नु भएको छ भने कृपया आसन ग्रहण गरिदिनुहोला। यसैगरी सुवेदी मार्बल भरतपुर 9 हाकिम चोकका प्रमुख श्री सञ्जीव सुवेदीज्यूलाई पनि आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा राज्यको चौथो अङ्गका रूपमा परिचित सूचनाका संवाहक, जिल्लामा क्रियाशील राष्ट्रिय अन्तर्राष्ट्रियदेखि स्थानीयसम्मका सञ्चार संस्थाहरू, मिडिया हाउसहरूमा प्रतिनिधित्व गर्ने आदरणीय पत्रकार साथीहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमलाई व्यवस्थित बनाउन यहाँ तैनात हुनुभएका सबै निकायका सुरक्षाकर्मीज्यूहरूलाई पनि यथास्थानमा रहिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि रेडियोबाट सुनेर मात्र वा टेलिभिजनबाट हेरेर मात्र चित्त बुझाउन नसकेर आदरणीय मनपर्ने कलाकारहरूको प्रत्यक्ष प्रस्तुति अवलोकन गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय हाम्रा सहभागी अवलोकनकर्ता महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई हामी अग्रज महानुभावहरू आउनु भएसँगै बीचबीचमा पनि जोड्दै जानेछौँ। त्यसलाई यहाँहरू सबैले सहर्ष स्वीकार गरिदिनुहुनेछ। यति बेला म ब्याज वितरणका लागि कालिका मिडियाका सहकर्मी द्वय आशिका थापा र रिता क्षेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यस बीचमा कालिका मिडियाको विषयमा केही जानकारी पनि राख्न चाहन्छु। मञ्चासीन आदरणीय श्रद्धेय व्यक्तित्व, कालिका ग्रुपका जन्मदाता श्रद्धेय अध्यक्ष तथा प्रबन्ध निर्देशकज्यूले वास्तवमा 17 वर्ष अगाडि स्थापना गरेको कालिका एफएम कालिका मिडियालाई पटक पटक विकास र विस्तार गर्दै आउनुभएको छ र त हामी यो उचाइमा उभिन सफल भएका छौँ। म यति बेला आसन ग्रहणकै क्रममा कलाकार आसन ग्रहणको तर्फ लोकदोहोरी गायिका शारदा सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ सानो आसन ग्रहणको निवेदन गर्न चाहन्छु। नेपाल मगर सङ्घ चितवनका अध्यक्ष आदरणीय खेम बहादुर मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चासीन विशिष्ट व्यक्तित्वहरूलाई हामी ब्याच वितरण गरिरहेका छौँ। मैले अघि जोड्न खोजेको एउटा प्रसङ्ग थियो कि कालिका मिडिया समय सापेक्ष विकसित र विस्तारित हुँदै आम श्रोता, दर्शक, पाठक, समग्र जनताको चाहना र सूचनाको हक स्थापित गर्न सदैव क्रियाशील रहिरहेको कुरा यहाँहरूका माझ पटक पटक दोहोऱ्याइरहनु पर्ने विषय होइन। हामी अहिले मध्य नेपालका 42 भन्दा बढी जिल्ला अर्थात् सिङ्गो भूगोलको आधाभन्दा बढी हिस्सा एफएम ब्यान्डबाट उपस्थित भइरहेका छौँ। देश तथा विदेशमा विभिन्न मोबाइल एप्लिकेसनहरूका साथै www.kalikanews.com बाट स्थापित भएका छौँ, पुग्न सकेका छौँ भने नेपालैभर केबल टेलिभिजनबाट पनि कालिका एचडी टेलिभिजनको स्वरूपमा यहाँहरूको घर घरमा, कोठा कोठामा प्रवेश गर्न पाएका छौँ। यसप्रति हामी गर्वानुभूति गर्न चाहन्छौँ र समग्र कालिका मिडियाका लागि, मञ्चासीन अतिथि महानुभावहरूका लागि र हामी आफ्नै लागि पनि एकपटक यो कार्यक्रमको शोभा बढाउनका लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू उपस्थित हुने क्रम पनि बढिराखेको छ। हाम्रा कलाकार महानुभावहरू अधिकांश आइसक्नु भएको छ। केही हाम्रो नजिकै बाटोमा आइसकेको जानकारी हामीलाई दिनुभएको छ। हामी केही मन्तव्यको क्रमलाई जोड्दै जानेछौँ। औपचारिक कार्यक्रम उत्तरार्धतर्फ अगाडि बढ्नेछ। त्यसपछि हाम्रो रमाइलो माहौल झन्झन अगाडि झन्झन नजिक नजिक आउनेछ। म यो औपचारिक सत्रलाई अगाडि बढाउने क्रममा ब्याच वितरण लगत्तै उपस्थित सम्पूर्ण महानुभावहरूलाई कालिका मिडियाको तर्फबाट स्वागत गरिदिनु हुन आफ्नो स्वागत मन्तव्यका साथमा यहाँ निम्त्याउँदछु कालिका एफएमका स्टेसन म्यानेजर आदरणीय श्री ओम प्रकाश आचार्यज्यूलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक मुकुन्द भूषालज्यू। कालिका मिडियाको गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजित वृहत लोकदोहोरी तथा विविध सांस्कृतिक महोत्सवका सभा अध्यक्ष, कालिका मिडियाका प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यू, त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर बिरही गुरुङ, जसले नेपाली लोक संस्कृतिलाई यहाँसम्म पुर्याउनको लागि निकै नै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँलाई प्रमुख अतिथिको रूपमा पाउँदा हामी गौरवान्वित भएका छौँ। त्यस्तै गरी प्रदेश सभा सदस्य प्रदेश नम्बर 3 के प्रदेश सभा सदस्य रिना गुरुङज्यू, त्यस्तै गरी चितवन जिल्लाका अभिभावक प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट हाम्रो आतिथ्यतालाई स्वीकार गरेर यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी दर्शक वृन्दहरू, त्यस्तै गरी कालिका एफएम 95.2 र कालिका एचडी टेलिभिजन र हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका तपाईँ समादरणीय हाम्रा प्रिय श्रोता तथा दर्शकहरूमा म कालिका एफएमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। लाग्छ चितवनमा दुईवटा चाड, दुईवटा दसैँ एकैचोटि आउँछ। एउटा कालिका एफएमको वार्षिक उत्सव हो जसले सङ्केत गर्छ अनि दसैँ आउँछ भने चाहिँ असोज 1 गतेबाट हामीले आफ्नो वार्षिक उत्सवका कार्यक्रम पवित्र स्थल देवघाटमा रहेका वृद्ध आमा बुबाको आशीर्वादलाई शिरोधार्य गर्दै सुरुवात गरेका थियौँ र आज नेपालको मौलिक संस्कृति जसको नेपाली पहिचान, नेपाली लोकगीत संस्कृति र हाम्रो विभिन्न पहिचानलाई प्रस्तुत गर्दै आज हामी करिब करिब यो 15 गते मध्य असोजमा रहेका छौँ र यसपछि पनि हाम्रा कार्यक्रमहरू रहेका छन्। पक्कै पनि जतिसुकै आधुनिक गीत, जतिसुकै भारतीय सङ्गीतमा रमाए पनि हाम्रो रेशम फिरिरी नसुनिकन यो मन रमाउँदैन, हाम्रै पञ्चे बाजा नबजाइकन बिहे भए जस्तो लाग्दैन, शुभ कार्य भए जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि हामीलाई हाम्रो संस्कृति, हाम्रो कला धेरै नै प्रिय छ। आज अब मलाई लाग्छ आजभन्दा करिब 15-16 वर्ष अगाडि लोकगीत यस्तो महोत्सवको सुरुवात गर्दा तत्कालीन समयमा भारतीय सङ्गीतले ढपक्कै ढाकेको थियो। त्यस्तै गरी पश्चिमी सङ्गीतका कलाकारहरूलाई मात्रै कलाकारको रूपमा मान्थे र हामीले यस्तो किसिमको कार्यक्रम आयोजना गरिरहँदाखेरि पक्कै पनि चितवनमा एउटा मात्रै हुन्थ्यो एउटा महत्त्वपूर्ण कार्यक्रम, त्यो कालिका एफएमको कार्यक्रम हुन्थ्यो। तर आज हामीले कार्यक्रम आयोजना गरिरहँदा गाउँ गाउँमा यस्ता लोकगीतका कलाकारहरूलाई बोलाएर कार्यक्रम हुने गरेको छ। हामीले चाहेको यही नै हो, हाम्रो संस्कृति गाउँ गाउँ छिरोस्, घर घर छिरोस् र हरेक नेपालीको मन मन छिरोस्। हामीले यही उद्देश्यका साथ आजभन्दा करिब 15 वर्ष अगाडि यो संस्कृति जोगाउने अभियानको सुरुवात गरेका थियौँ र आज लाग्छ हामी केही हदसम्म सफल भएका छौँ। पक्कै पनि 17 वर्षको यो समयमा कालिका एफएमले के पायो त, कति कमायो त? हो, कतिपय व्यापार व्यवसायमा आर्थिक उपलब्धिलाई सफलताको मापन गरिएला, तर कालिका एफएमले हिसाब किताबमा आफ्नो सफलतालाई कहिले पनि मापन गरेन। मलाई याद छ 18 घन्टा लोड सेडिङ हुँदा हामीले 24 घन्टा रेडियो चलाएका छौँ। 1 मिनट पनि हाम्रो रेडियो बन्द भएन। चितवनका सबै रेडियो एकातिर भएर रेडियो बन्द गर्नुपर्छ 12 बजेपछि भनेर आवाज उठाउँदा हामी एक्लिएका थियौँ, हामी एक्लो भएका थियौँ, अर्थात् हामी श्रोताको पक्षमा गएका थियौँ। तत्कालीन समयमा मलाई याद छ कालिका एफएमले तलब खुवाउनको लागि कालिका कन्स्ट्रक्सनसँग सहयोग लिएको थियो, ताकि हामीले 18 घन्टा जेनेरेटर चलाउँदा हामीले 5 लाख रुपियाँ डिजेलमा खर्च गर्नु पर्थ्यो। डिजेल सहजै पाइन्थेन। पुल्चोकको पेट्रोल पम्पमा हामीले 12-1 बजेसम्म डिजेल लिनका लागि लाइन बसेका छौँ। हाम्रो रेडियो 1 मिनट पनि रोकिएन, यसमा हामीलाई गर्व छ। हो, हामीले आजसम्म कमाएको यही नै हो। हुन त आज इन्टरनेटले खबरहरू धेरै छिटो पाउन सकिन्छ, सजिलै पाउन सकिन्छ, तर हामीले कमाएको एउटा अझै पनि बाँकी छ, त्यो श्रोताको विश्वास हो। सबै खबर थाहा पाइसकेपछि यो खबर सत्य हो कि होइन, एकपटक कालिका एफएम लगाइदे त बाबु भनेर हजुरबाले नातिलाई भन्नुहुन्छ। हो, 17 वर्षमा हामीले कमाएको यही हो र हामी यही चाहन्छौँ। र कालिका मिडियाका अध्यक्ष एवं प्रबन्ध निर्देशक विक्रम पाण्डे सरले कहिले पनि नाफा घाटाको बही खाता हामीसँग हेर्नु भएन। लाग्छ उहाँको मार्गदर्शन र उहाँको उत्साह र हौसला सँगसँगै आज पनि हामी त्यही रेडियोको जुन समय रेडियोको समय थियो त्यही समयमा जसरी रेडियो जुन स्तरमा चलाएका थियौँ आज पनि त्यही स्तरमा चलाइरहेका छौँ। हरेक सञ्चार माध्यम घाटामा गएर कर्मचारी कटौती गरेको बेलामा हामीले कर्मचारी थपेका छौँ, हाम्रा माध्यमहरू विस्तार गरिरहेका छौँ। हो, यो सम्पूर्ण कारण तपाईँहरूको आशीर्वाद, र तपाईँहरूले दिनुभएको माया, प्रेम र सद्भाव हो। र आज पनि मलाई गर्व लाग्छ, हामी नेपालमा मात्र होइन विदेशमा पनि धेरै सुनिन्छौँ। अस्ति भर्खरैको एउटा कुरा हो, चित्रबहादुर केसी अन्तर्वार्ताको लागि हाम्रो रेडियोमा आउनुभएको थियो। उहाँले भन्नुभयो, पहिला पहिला राजधानी बाहिरबाट फोन जाँदाखेरि मैले खासै फोन उठाउँथिनँ, अन्तर्वार्ता दिन्थिनँ। जब म जापानमा गएर एक महिना बसेँ, त्यो बेलामा के भयो भने जापानमा अब कालिका एफएम सुन्ने समय भयो भनेर मैले एक महिना बस्दा कालिका एफएमको महत्त्व विदेशमा कति धेरै रहेछ भन्ने कुरा थाहा पाएँ। त्यसपछि म जतिसुकै व्यस्त भए पनि कालिका एफएमलाई समय दिन्छु भनेर उहाँले भन्नुभयो र त्यतिखेर हाम्रो छाती गर्वले फुलेको थियो। हो, हामीले आजसम्म कमाएको यही हो, यस्तै तपाईँको माया, सद्भाव र यस्तै आशीर्वाद हो। हामीलाई गर्व लाग्छ, कालिका एफएम मोफसलको सर्वाधिक सुनिने रेडियो त हुँदै हो, तर विदेशमा सबैभन्दा धेरै सुनिने नेपाली रेडियोको रूपमा कालिका एफएमले एउटा इतिहास कायम गरेको छ र यो निरन्तर रूपमा दिइरहेको छ। यो तपाईँ सम्पूर्ण श्रोताहरूको आशीर्वादले आज हामी यहाँसम्म आइपुगेका छौँ। हुन त विगतमा हामीले धेरै क्षेत्रलाई समेट्दै यो कार्यक्रम आयोजना गरेका छौँ र यस वर्ष पनि हामीले कृषि क्षेत्रलाई समेट्यौँ, त्यस्तै गरी महिलाहरूको पक्षमा आवाज उठायौँ, त्यस्तै गरी शिक्षक तथा प्राध्यापकहरू बीचको रोमाञ्चकारी फुटसल प्रतियोगिता गऱ्यौँ, लागु औषध प्रयोगकर्ताको अवस्था र न्यूनीकरणका उपाय विषयक अन्तर्क्रिया भोलि नै आयोजना हुँदैछ। त्यस्तै गरी असोज 30 गते राजधानी बाहिरको सबैभन्दा ठुलो म्युजिक अवार्डको रूपमा र सम्मानित अवार्डको रूपमा मानिएको कालिका म्युजिक अवार्डको 15औं संस्करण हामीले गर्दैछौँ। धेरै अवार्डको सुरुवात भए, कतिपय अवार्ड दोस्रो तेस्रो संस्करणमा गएर रोकिए। राजधानीबाट एउटा मात्र अवार्ड जो 15 वर्षदेखि कुनै पनि समय रोकिएको छैन, जस्तोसुकै अप्ठ्यारोका बीचमा पनि निरन्तर रूपमा चलिरहेको छ, स्रष्टाको सम्मान गरिरहेको छ। मलाई लाग्छ, मलाई गर्व लाग्छ, हाम्रो कालिका टिमलाई गर्व लाग्छ। शिव परियारले सबैभन्दा पहिलो पाएको कालिका अवार्ड हो, प्रमोद खरेलले पाएको पहिलो अवार्ड कालिका अवार्ड हो। त्यस्तै गरी अहिलेका चर्चित गायक पशुपति शर्मा, शिरीष देवकोटा लगायत हरेकले पाएको पहिलो अवार्डको रूपमा कालिका अवार्ड रहेको छ र ती स्रष्टा, ती कलाकारहरू आज देश विदेशमा लोकप्रिय हुनुहुन्छ। त्यस हिसाबले पनि स्रष्टाको सम्मानको लागि हामीले निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि हामी कुनै जात, जाति, धर्म, कुनै पार्टी, कुनै पनि राजनीतिक दलको पक्षमा नभइकन हामी जहिले पनि जनताको पक्षमा हुन्छौँ। हुन त अहिले लाग्छ यो मिडिया, यो पत्रकार, यो कुन पार्टीको रेडियो, कुन पार्टीको टेलिभिजन हो, कुन संस्था, कुन विचार, कुन आस्थासँग यो नजिक छ भनिन्छ। तर कालिका एफएम आजसम्म पनि श्रोताले छुट्याउन सक्नु भएको छैन। 17 वर्ष भयो उहाँहरूले कालिका एफएम कता ढल्कन्छ, कता नजिक छ भनेर कुरेर बसेको आजसम्म पत्ता लगाउन सक्नु भएको छैन। हामी विश्वास, हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। कालिका एफएम कुन आस्थासँग नजिक छ, कसको पक्षमा बोल्छ भनेर तपाईँले कहिले पनि पत्ता लगाउन सक्नुहुने छैन र तपाईँलाई त्यो आभास हुने महसुस हामीले गर्ने छैनौँ र हामी जहिले पनि जनताको आस्था र विश्वासमा प्रतिबद्ध रहनेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु र हामीलाई रेडियो टेलिभिजनबाट सुन्नुहुने, त्यस्तै गरी प्रत्यक्ष रूपमा यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व कालिका एफएम 95.2 का स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यूलाई, जसले हामी यो 17 वर्षे लक्का किशोरसम्म भइरहँदा हामी युवा अवस्थासम्म आइपुग्दा के कस्ता आरोह अवरोहहरू हामीले भोग्यौँ, के कति दुःख सुखहरू हामीलाई आइपरे, यस विषयमा संक्षिप्तमा केही भनाइहरू खर्चेर जानुभएको छ। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति बेला मैले पूर्व उद्घोष गरेका केही कलाकार महानुभावहरू आइसक्नु भएको छ, उहाँहरूलाई ढिला नगरी मञ्चमा स्वागत गरौँ। कलाकार संयोजक प्रकाश ढकालज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा सर्वप्रिय गायक, सङ्गीतकार, लोक तथा दोहोरी गायक, सुगम सङ्गीतमा पनि उत्तिकै पोख्त कलाकार रमेश राज भट्टराईज्यूलाई पनि म कलाकारका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली रमेश राज भट्टराईज्यूका लागि। यसै गरी कलाकार प्रदीप त्रिपाठीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा लोकप्रिय गायिका अस्मिता डीसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै मनिषा सुनारज्यूलाई पनि अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यति बेला स्टेजमा आउँदै हुनुहुन्छ कलाकारद्वय अस्मिता डीसी र मनिषा सुनार, कृपया उहाँहरू सबैका लागि जोरदार ताली बजाइदिनु होला। आसन ग्रहणकै क्रममा नारायणगढ जेसिसका अध्यक्ष विकासमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अब यो कार्यक्रमको ढिलाइ नगरी यहाँहरूको चाहनालाई समेत मध्यनजर गर्दै छिटो छिटो अगाडि बढिराखेका छौँ। अब यस कार्यक्रममा औपचारिक समुद्घाटनको क्रममा हामी छौँ। मोफसलको अग्रणी सञ्चार संस्था, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन, सङ्गीत पारखीहरूको ढुकढुकी कालिका एफएम 91 मेगाहर्ज र समयको माग कालिका न्युज.कमको समष्टि रूप कालिका मिडियाको गौरवमय 17औं वार्षिक उत्सवको अवसरमा आयोजित यस वृहत लोकदोहोरी तथा विविध सांस्कृतिक महोत्सव कार्यक्रम 2076 को औपचारिक समुद्घाटनको क्रममा म अगाडि ड्यासमा राखिएको पानसमा दीप प्रज्वलन गरी यसको औपचारिक समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष, कालिका मिडियाका अध्यक्ष तथा प्रबन्ध निर्देशक, पूर्व मन्त्री तथा वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यू र लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष, वर्तमान संरक्षक, अग्रज कलाकार आदरणीय अम्बर बिरही गुरुङज्यू लगायत ड्यासमा रहनुभएका अतिथि महानुभावहरूलाई पनि संयुक्त रूपमा दीप प्रज्वलन गरी यो कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यो कार्यक्रमको औपचारिक समुद्घाटन हाम्रो माझमा भइ नै सकेको छ। हामीलाई आज ती सानी बहिनी जसलाई हामी हरेक दिन मोबाइलमा हेर्थ्यौँ, फेसबुकमा, युट्युबमा हेर्थ्यौँ, ओहो कति राम्रो दोहोरी फर्काएकी यी बहिनीले, को होलिन् यिनी, यिनलाई एकपटक भेट्न पाए पनि हुन्थ्यो भन्ने हामी सबै जनजनलाई भइरहेकै थियो। कालिका मिडियाले यो विशेष पावन अवसरमा उहाँ बहिनी कमला घिमिरेलाई निम्त्याएको छ। उहाँ हाम्रो माझमै हुनुहुन्छ। त्यसै गरी लोक तथा दोहोरी गीत क्षेत्रका बादशाह राजु परियार हाम्रो माझमा हुनुहुन्छ।
जो कालिका मिडियाको 17औं वार्षिकोत्सवसम्म आइपुग्दा 15 पटकभन्दा बढी त उहाँ प्रत्यक्ष रूपमा हाम्रै माझ साक्षात्कार भइसक्नु भएको छ। यस्तै अरू थुप्रै अग्रज कलाकारहरूले हामीलाई भरपूर साङ्गीतिक खुराकहरू आज प्रस्तुत गर्नुहुनेछ। हामी अब ढिला नगरी छोटो छोटो केही शुभकामनाका शब्दहरू यहाँ समेट्ने प्रयत्नमा छौँ। आफ्ना अत्यन्त छोटो शुभकामना मन्तव्यका निम्ति म अगाडि निम्त्याउँदछु समग्र चितवन र यस आसपासका युवाहरूको प्रतिनिधित्व गर्दै युवा उद्यमी मञ्च चितवनका अध्यक्ष, चितवनको एकजना सफल व्यवसायी आदरणीय दाताराम घिमिरेज्यूलाई छोटो शुभकामना मन्तव्यका लागि कृपया। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका सभापति कालिका मिडिया प्रणालीका अध्यक्ष श्रद्धेय विक्रम पाण्डेज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चासीन अतिथिगणहरू लगायत यस कालिका एफएम प्रणालीको 17औं गौरवमय वार्षिक उत्सवमा आयोजित यस लोकदोहोरी कार्यक्रम हेर्न आउनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली युवा उद्यमी मञ्च चितवनको तर्फबाट र व्यक्तिगत रूपमा दाताराम घिमिरेको तर्फबाट न्यानो अभिवादन, नमस्कार। समाज रूपान्तरणको लागि सबैभन्दा बढी भूमिका निर्वाह गर्ने कालिका एफएम प्रणालीको आज 17औं गौरवमय 17औं वार्षिक उत्सव मनाइरहँदा म नेपाली युवा उद्यमी मञ्च चितवनको तर्फबाट र मेरो व्यक्तिगत रूपमा पनि म यस कालिका एफएम प्रणालीलाई यो 17 वर्षको यात्रामा यस एफएमको माध्यमबाट समाजमा भएका सकारात्मक परिवर्तनहरूको जुन अभिभावकीय भूमिका निर्वाह गरेको छ त्यसको लागि हार्दिक बधाई ज्ञापन गर्दै अबका दिनहरूमा पनि चितवन मात्रै नभएर यो मध्य नेपालमा जति क्षेत्रमा अघि उद्घोषकज्यूले भन्नुभयो लगभग 42 जिल्लामा यो स्पष्ट रूपमा सुनिन्छ। यो क्षेत्रको समग्र सामाजिक विकासको लागि र समाज रूपान्तरणको लागि जुन हिसाबमा हिजोको दिनमा गर्दै आएको छ त्यही किसिमको र त्योभन्दा पनि बढी भोलिको दिनमा अझै गर्दै जानेछ भन्ने आशा अनि विश्वासका साथ यस कालिका एफएम प्रणालीको एवं कालिका मिडिया प्रणालीको समग्र विकासको लागि हार्दिक शुभकामना व्यक्त गर्दै विजयादशमी, शुभ दीपावली एवं छठ पर्वको यहाँ सम्पूर्णमा अतिथि सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण लगायत तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ युवा उद्यमी मञ्च चितवनका अध्यक्ष दाताराम घिमिरेज्यूलाई। उहाँले कालिका एफएम र कालिका मिडियाले समग्रमा समाज रूपान्तरणका लागि खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै हाम्रो माझबाट छुट्टिनु भएको छ। भनिन्छ कुनै पनि देशको सम्पत्ति भनेकै लोक संस्कृति हो र देशका वास्तविक राष्ट्र निर्माताहरू भनेका त्यो देशका आदिवासीहरू हुन्, जनजातिहरू हुन्, धरती पुत्रहरू हुन्। आज हामी तिनै आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्दै केही झाँकी पनि यहाँ हेर्ने तयारीमा छौँ। त्यसका लागि केही बेर धैर्य भएर बसिदिनुहोला र आदिवासी जनजातिको संस्कृतिको महत्त्व जुन हामी अहिले छोटो समयमा यहाँ बयान गरिरहन पनि सक्दैनौँ, उहाँहरूलाई हामी उच्च सम्मान गर्दछौँ र सम्मान स्वरूप नै यस कार्यक्रममा आफ्ना केही शुभकामनाका भनाइहरू पनि व्यक्त गरिदिनु हुन आदिवासी जनजाति महासङ्घ चितवनका अध्यक्ष आदरणीय व्यक्तित्व सुरवीर थापाज्यूलाई म यहाँ हार्दिक आमन्त्रण गर्दछु।
यो धन्यवाद सञ्चालक मित्रज्यू। यो 17औं वार्षिक उत्सव तथा लोकदोहोरी बृहत सांस्कृतिक कार्यक्रमका अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष, पूर्व मन्त्री तथा यसै संस्थाका निर्देशकज्यू, लोकदोहोरी बृहत सांस्कृतिक कार्यक्रमका संस्थापक अध्यक्ष आदरणीय प्रमुख अतिथि अमीर बिरहीज्यू, ड्यासमा आसीन आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू र यो ड्यासमा आसीन विभिन्न तह र तत्तरका आदरणीय विशेष अतिथि तथा अतिथिज्यूहरू र यो प्राङ्गणमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ चितवनको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि ह्याप्पी दसैँ तिहार छठको शुभकामना टक्राउन चाहन्छु। मैले विशेष यो जो कालिका एफएमले 17 वर्षदेखि चाहिँ गर्दै आएको कामहरूलाई विभिन्न नेपाली जात जातिका धर्म सांस्कृतिक संस्कारको संरक्षण गर्दै हरेक तह र तत्त्वमा यो उल्लेखनीय काम गर्दै आउनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि यो कालिका एफएमलाई विशेष धन्यवाद दिन चाहन्छु। बाँकी धेरै कुरा नभनी यो कालिका एफएमले थुप्रै कुराहरू चाहिँ काम गरेका छन्। म त्यो विषयमा तपाईँहरू पनि बुझ्नुभएको छ, मैले यो धेरै व्याख्या गर्न चाहन्न। मात्र म एउटा चितवन जिल्लाको आदिवासी जनजाति महासङ्घको तर्फदेखि र यो महासङ्घको दायित्वको कुरामा म विशेष एक दुई कुरा म राख्ने अनुमति चाहन्छु। यो आदिवासी जनजातिको कुराहरू लिँदाखेरि चाहिँ 2072 सालमा असोज 3 गते संविधान जारी भयो, तर पनि आदिवासी जनजातिको मुद्दाहरूलाई पूर्ण रूपले यो संविधानमा लेखिएको छैन भन्ने हाम्रो अहिलेसम्म विरोध छ। र यो असोज 3 गते पनि हामीले देशव्यापी रूपमा हामीले एउटा कालो दिवसको रूपमा हामीले मनायौँ र हाम्रो सहभागी हुने छैन भन्ने केन्द्रदेखि स्थानीय तहसम्म हामीले सूचना प्रसार गऱ्यौँ र हामीले त्यो मानेका छैनौँ। तर सत्ता पक्षका साथीहरू आदिवासी जनजातिहरू थुप्रै कार्यक्रममा सहभागी भए। सबै आदिवासी जनजातिका तिनका हात खुट्टा हामीले बाँध्न त सकिँदैनौँ, तैपनि हाम्रो यो विमति छ भन्ने हामीले यो देशमा हामीले आफ्ना कुराहरू जाहेर गर्दै आएका छौँ। आदिवासी जनजातिको केही मुद्दाहरू जहाँ 10 वर्षे जनयुद्ध, 62-63 को जनआन्दोलन पश्चात गणतन्त्र लोकतन्त्र भएर यो संविधान पनि जाहेर भयो। केही मुद्दाहरू आदिवासी जनजातिका कुराहरू लेखिएको थियो, तैपनि लेखिएको कुराहरूलाई पनि जो चाहिँ अहिले लोकसेवा आयोगमा जहाँ 55% हामीले भनेका थियौँ त्यो पनि समावेशी नगरेर त्यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ आदिवासी जनजातिको चाहिँ त्यो मुद्दाहरूमा जहाँ संविधानमा जारी गरेको छ त्यो कुरा पनि यो सरकार पक्षले आदिवासीलाई जनजातिलाई एकदमै डाइभर्ट गरेर गइरहेको छ र हाम्रो त्यो अहिले पनि माग आदिवासी जनजातिको कुराहरू चाहिँ आइरहेको छ। र विनम्र म सरकार पक्ष हिजो 10 वर्ष जनयुद्धमा देखि लिएर थुप्रै यो नेपाल कम्युनिस्ट पार्टीले थुप्रै आदिवासी जनजातिहरूलाई थुप्रै तकरिबन 70% 17,000मा 12,000 त आदिवासी जनजाति मरे, त्यो मध्येमा पनि सबैभन्दा बढी मगर मरे। तर त्यो आदिवासीका जनजातिका मुद्दा अहिले कहाँ गए भन्ने अहिले थाहा छैन। अहिले 2/3 मत छ, नेपाल कम्युनिस्ट पार्टीको 2/3 मत छ। हिजो गरेका कुराहरू आदिवासी जनजातिका मुद्दाहरूलाई अहिले सम्बोधन मार्फत तपाईँको संशोधन मार्फत त्यो चाहिँ काम चाहिँ अहिले गर्न सकिन्छ। त्यो विषयमा किन यो सरकार चाहिँ हिचकिचाइराखेको छ, किन आदिवासी जनजातिको मुद्दाहरू चाहिँ अगाडि बढाइराखेको छैन भन्ने चाहिँ हामीलाई चिन्ता लागेको छ। अहिले आदिवासी जनजातिका कुरा छन्, संविधानमा लेखिएको कुराहरू अहिले देशव्यापी रूपमा हेर्नुभयो भने तपाईँको गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, लोकतन्त्र कि लुटतन्त्र भनिरहेको छ, जो चाहिँ जनताका कुराहरू सबै चाहिँ अब करदेखि ढाड सिद्धा भएको छ, तर विकास निर्माणको कामहरू चाहिँ केही पनि भएको छैन। त्यसै लागि अहिले जो त्यसको पक्षमा चाहिँ रवि लामिछाने जस्ता, ज्ञानेन्द्र शाही जस्ता मान्छे लोकतन्त्रमा आवाज उठाउने अधिकार छ, संविधानमा लेख्ने कुरा चाहिँ जाहिर छ, त्यो कुराहरू गर्नेलाई टाढै हस्तक्षेप गरेर जहाँ कि त्यो एउटा चाहिँ मुसा चाहिँ डुलोमा पसेको जस्तो गरेर त्यहाँ लौरो र घोचाले भाँचेर चाहिँ यो जो काम चाहिँ भइराखेको यो चाहिँ नेपाली जनता तपाईँको यदि यो तपाईँले मान्ने छैन, यो चाहिँ नेपाली जनताले चाहिँ तपाईँको पक्कै पनि प्रतिकार गर्नेछ। यदि चाहिँ सरकारले चाहिँ यो सच्ची र अझै पनि सरकारले चाहिँ सचिएर यो काम गरेन भने नेपाली जनता विशेष उत्रिनेछ। यो मैले आदरणीय यो उपस्थित महानुभावलाई पनि मैले आग्रह गर्न चाहेँ। अब यो अहिलेको जो विषयवस्तु निर्मला हत्याकाण्डदेखि लिएर हेर्नुहोस्, थुप्रै काण्डहरू क्या यो के हो क्या सरकारले यदि सरकारले गर्न चाहन्न भने नेपालमा 47.5% आदिवासी जनजाति छ, होइन भने यो देशमा भोलि आदिवासी जनजाति उठेर यो देशलाई चलाउनुपर्छ भन्ने म हैसियत राख्दै यो कुरा म मन्तव्य राख्दै यो मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। हवस् त, नमस्कार।
धेरै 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 धन्यवाद छ उहाँलाई, आफ्नो मन्तव्य टुङ्ग्याएर हाम्रो माझबाट गइसक्नु भएको छ। भर्खरै मात्र यस कार्यक्रमको शोभा बढाउन यहाँ उपस्थित हुनुभएका समग्र जिल्लाको सुरक्षा संयन्त्रका प्रमुख, जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र केही बेरपछि हामीले उहाँको मुखारविन्दबाटै चाडपर्व लक्षित जिल्लाको सुरक्षा योजना के छ त्यो बारेमा हामी जानकारी लिनेछौँ। तर यति बेला भने म यो कार्यक्रममा आफ्नो छोटकरीमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन जिल्लाका समग्र उद्यमी व्यवसायीहरूको प्रतिनिधित्व गर्दै चितवन उद्योग सङ्घ भरतपुरका अध्यक्ष भेषराज दुवाडीज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
आज कालिका एफएम टिभी अनलाइन सम्पूर्ण कालिका ग्रुपको चाहिँ 17औं वार्षिक महोत्सव अन्तर्गतको आज यो विशेष दोहोरी महोत्सव कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कालिका ग्रुपका चेयरम्यान, प्रमुख अतिथिज्यू, माननीयज्यू, सिडिओ साहब, सुरक्षाका सम्पूर्ण प्रमुखज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण हजुरहरू सबैमा चितवन उद्योग सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन स्वीकार्नुहोला। वास्तवमा कालिका एफएमले, कालिका ग्रुपले, कालिका मिडियाले यो समाज परिवर्तनका लागि र सबै क्षेत्रमा गरेको कामका बारेमा हामीले विस्तृत फेरि व्याख्या गरिरहन जरुरी छैन। सबै क्षेत्र, वर्ग, वृद्ध, युवा, उद्यमी, चुला चौकोदेखि लिएर सबै क्षेत्रमा कालिका एफएमले आफ्नो योगदान दिएर सबैलाई सुसज्जित गरेर एउटा चाहिँ सूचनाको हक र सूचना पाउने माध्यमको रूपमा र निष्पक्ष रूपमा चाहिँ यसले काम गरिरहेको कुरा हामी सबैलाई थाहा छँदैछ। र आज हरेक वर्ष एउटा महोत्सवको रूपमा जिल्लामा कालिका एफएमको चाहिँ कालिका मिडिया ग्रुपको चाहिँ वार्षिक उत्सव आएपछि राम्रै ठुलै ट्रान्जेक्सन हुने गरेको छ। आर्थिक हिसाबले हामी निजी क्षेत्रमा काम गर्ने व्यक्तिहरूले हरेक कुरालाई आर्थिकमा जोडेका हुन्छौँ र आर्थिक हिसाबले हेर्दाखेरि यो महोत्सव 12-15 दिनको चाहिँ उहाँहरूको हरेक कार्यक्रमको चाहिँ क्षेत्र विस्तार हुँदै गएको छ र यसले एउटा आर्थिक रूपमा पनि राम्रै ट्रान्जेक्सन गरेको छ। धेरै कुराहरूमध्ये विशेष गरी म उद्योग क्षेत्रमा लागेको र समग्र चितवन जिल्लाभरिको उद्योगीहरूको नेतृत्व गर्दै गर्दा, निजी क्षेत्रहरूको नेतृत्व गर्दै गर्दा मैले विशेष गरी आदरणीय कालिका मिडियाका प्रमुखज्यू आदरणीय पूर्व मन्त्रीज्यूसँग मैले पोहोर पनि कुरा गरेको थिएँ र मिडियाको साथीहरूसँग पनि कुरा गरेको थिएँ। वास्तवमा कालिकाले एउटा क्षेत्रलाई अलिकति अगाडि बढाउन सकेको छैन, त्यो कुरा म यसपालि पनि अनुरोध गर्दछु। देशमा स्वदेशी उत्पादनका कुराहरू, स्वदेशमै रोजगारी दिने कुराहरू र स्वदेशी उत्पादनलाई के अरे सम्पूर्ण सरकारीदेखि लिएर हामी नेपालीहरूले स्वदेशी उत्पादनलाई केही प्रयोग गरेर स्वदेशी उद्योगहरूलाई चाहिँ प्रश्रय दिने कुराहरूमा कालिका मिडियाले अगाडि बढाइदियो भने वास्तवमा आज हजारौँको सङ्ख्यामा दिनदिनै विदेश जाने साथीहरूको चाहिँ केही न केही रूपमा रोकिन सक्थ्यो भने विदेशबाट आइरहेको रेमिट्यान्सलाई कुनै हिसाबले एउटा बचत गरेर स्वदेशमै लगानी गर्ने वातावरण हुन सक्थ्यो। आज ठुलो रकमान्तर घाटा छ विदेशी व्यापारमा, किनभने हामीले विदेशबाट जसरी पसिना चुहाएर पैसा लिएर आउँछौँ त्यसै गरी विदेशबाट उत्पादित सामानहरूमा पैसा उतै पठाएका छौँ।
ठुलो राष्ट्रिय व्यापार घाटा चलेको छ। त्यसले गर्दाखेरि स्वदेशमै उत्पादनका लागि लगानी गर्ने वातावरण बनोस् र स्वदेशी उत्पादन र स्वदेशी रोजगारी र जसका माध्यमबाट राज्यले ठुलो ट्याक्स उत्पादन गर्न सक्छ र तिनै कुराहरूलाई महत्त्वपूर्ण चाहिँ उसका लागि अगाडि बढाउँदै चितवन उद्योग सङ्घले शक्तिखोरमा 2000 भन्दा बढी बिघामा औद्योगिक क्षेत्रको कल्पना गरेको छ र देशकै सबभन्दा सेन्टर परेको जिल्ला र सबभन्दा ठुलो चाहिँ औद्योगिक क्षेत्र अगाडि बढाइरहँदा यो ठुलो आजको यो महोत्सवमा आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथिज्यू लगायत माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाका प्रमुखज्यूहरू सबैलाई म राष्ट्रिय उत्पादन र राष्ट्रिय रोजगारीको चाहिँ वृद्धि गर्ने कुरामा चाहिँ ध्यान जाओस् र कालिका मिडियाले एउटा यस्तो सशक्तिकरण कार्यक्रम चलाओस् जसमा चितवन उद्योग सङ्घ हामी सहकार्य गरेर राष्ट्रिय उत्पादन र राष्ट्रिय चाहिँ आर्थिक उन्नतिका लागि हामी सहकार्य गर्न तयार छौँ। म आज यो आह्वान गर्न चाहन्छु। यति भन्दै धेरै कार्यक्रमहरू छन्, धेरै राष्ट्रिय कलाकारहरू आउनु भएको छ। हामीले धेरै रमाइला कुराहरू पनि हेर्न, मनोरञ्जन गर्न र धेरै साथीहरूका प्रमुख अतिथिज्यू लगायत धेरैका शुभकामनाहरू सुन्न हामीलाई धेरै आतुर छ। त्यसले गर्दाखेरि नेपालीहरूको अहिले नजिक आइरहेको सम्पूर्ण ठुला चाडहरू, अहिले विजयादशमीको हामी नवरात्रिको सङ्घारमा छौँ भने लगतै चाहिँ शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडबाडहरूको एकमुष्ट रूपमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कालिका एफएमको 17औं वार्षिक उत्सव भव्यताका साथ सफल भइरहेको छ। अझै हरेक आउने वर्षहरूमा एउटा एउटा कुराहरू जोड्दै आगामी वर्षमा उद्योग सम्बन्धी कुराहरू पनि जोड्दै आओस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ चितवन उद्योग सङ्घका अध्यक्षज्यूलाई। उहाँले कालिका मिडियालाई केही पृष्ठपोषण गरेर केही सुझावहरू दिएर हाम्रो माझबाट बिदा हुनुभएको छ। म यति बेला एउटा सानो आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आज हामी मूलत नेपाली मौलिक संस्कृतिको धरोहर हाम्रो लोक तथा दोहोरी गीत केही प्रवर्धनका खातिर यहाँ उपस्थित भएका छौँ। कालिका मिडियाले आफ्नो स्थापना कालदेखि नै रोधीघर कार्यक्रमलाई अगाडि बढाइरहेकोमा पछिल्लो समय यसको परिष्कृत स्वरूपमा कालिका एचडी टेलिभिजन र कालिका एफएममा हामी हेर्दै र सुन्दै आइरहेका छौँ, जसको नाम हो कालिकाको रोधीघर। यो कालिकाको रोधीघर कार्यक्रमका प्रायोजक पोखरेल त्रिपाल उद्योगका सञ्चालक राजन पोखरेलज्यूलाई म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया आसन ग्रहणका लागि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हामी यो औपचारिक सत्रमा छोटो छोटो केही मन्तव्यहरू, शुभकामनाका शब्दहरू, केही समसामयिक विषयहरूलाई जोडिराखेका छौँ। यति बेला पूर्व उद्घोष गरिए जस्तै चाडपर्वहरू नजिकिँदै गर्दा चितवन जिल्लाको सुरक्षा अवस्थालाई कसरी मजबुत पारिँदैछ, जिल्लामा भयरहित ढङ्गले शान्ति सुरक्षाको वातावरणमा आम चितवनवासीले चाडपर्व मनाउनका लागि जिल्लाको सुरक्षा निकायको जिम्मेवारी प्राप्त जिल्ला प्रहरी कार्यालय चितवनले के कसरी प्रबन्ध मिलाएको छ, यस विषयमा समेत जानकारी दिँदै कार्यक्रमको लागि सफलताको शुभकामना व्यक्त गरिदिनु हुन म स्टेजमा निम्त्याउँदछु कार्यक्रमका अतिथि जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका कार्यालय प्रमुख प्रमुख प्रहरी उपरीक्षक दान बहादुर मल्लज्यूलाई। धन्यवाद।
हार्दिक धन्यवाद उद्घोषक मित्रलाई। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका ड्यासमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू र आजको यस महोत्सवलाई पूर्ण रूपमा सफल बनाउनलाई पाल्नुभएका हामी तमाम चितवनवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस मञ्चमा मलाई पनि बोलाएर विशेष गरी यो दसैँ तिहार र हाम्रो चाडपर्वमा सुरक्षाको प्रबन्ध के छ भन्ने न्यु पारेर मलाई पनि बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यसरी त यत्रो ठुलो मञ्चमा बोलाउनु पर्ने मान्छे त होइन, त्यही पनि एउटा जिम्मेवारीको हिसाबले मलाई बोल्ने मौका दिइएको छ। यसमा स्पष्ट रूपमा म के भन्न चाहन्छु भने सर्वप्रथम आजको यस जुन कार्यक्रमको आयोजना गरिएको छ, यस कार्यक्रममा जसले चाहिँ इनिसिएसन लियो, आयोजना गर्यो र यो जुन कालिका एफएमले जसरी आफ्नो प्रभावकारिता र एउटा चाहिँ सूचनाको हकलाई एउटा जनस्तरसम्म पुर्याउने गरेर जसरी आफ्नो कार्यक्रमहरू विगत 17 वर्षदेखि चाहिँ सुरुवात गरेको थियो र निरन्तरता दिइरहेको छ, यसलाई अझ राम्रो प्रभावकारी ढङ्गबाट अगाडि बढाउँदै जाओस् भन्ने चाहिँ मैले शुभकामना दिन चाहन्छु। र निश्चित रूपमा यसरी नै अगाडि बढेको हामीले पनि पाइरहेका छौँ। र विशेष गरी दसैँ लगायतका हाम्रो चाहिँ यो ठुला चाडहरूको सुरक्षाको सन्दर्भमा हाम्रो नेपाल प्रहरी र हाम्रो जिल्लाको विशेष गरी जिल्लाको सुरक्षा हाम्रो चाहिँ जुन संयन्त्र छ, हाम्रो आदरणीय हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहने हाम्रो चाहिँ सुरक्षा निकाय हामी सम्पूर्ण एकदम समन्वयात्मक हिसाबले चाहिँ आफ्ना आफ्ना तर्फबाट चाहिँ रणनैतिक हिसाबले र व्यावहारिक हिसाबले हामीले चाहिँ योजना बनाएर लागू गरिसकेको अवस्थामा छ। र यसमा चाहिँ प्रहरी त आफ्नो ढङ्गबाट रणनीतिक हिसाबले चाहिँ खटिएको नै छँदैछ र हामीले यो अहिले मात्र लागू गरे होइन, हामीले चाहिँ विगत 2 हप्तादेखि हामीले लागू गरिसकेका छौँ र यसको हामीले अहिले प्रारम्भिक चरणमा यसको चाहिँ फिडब्याक हामीले चाहिँ चेक गरिरहेछौँ। र अहिले यसमा चाहिँ अहिलेसम्मको प्रगति हेर्नुपर्दा त्यस्ता ठुल्ठुला दुर्घटनाहरू हाम्रो चितवनमा भएका छैनन्। यहाँहरू सबैलाई थाहा छ कि चितवन भनेको हामी चितवनवासीले समस्या क्रिएट गर्ने होइन, हाम्रो चितवनलाई अरू मान्छे आएर यहाँ समस्या गराइदिने मात्र हो। हामी चितवनको वासीबाट हामीलाई समस्या छैन कहिले पनि। हामी चितवनवासीसँग हामी एकदम एकाकार भएर काम गरिरहेछौँ। यहाँहरूले पनि हामीलाई चितवनको पुलिस भनेको हाम्रो पुलिस हो भनेर बुद्धि राख्नु भएको छ, त्यसले गर्दा हामीलाई काम गर्नलाई चाहिँ उत्प्रेरणा जागिरहेछ। र मैले दसैँ तिहार र यो चाडबाडको सन्दर्भमा के भन्न चाहन्छु भने हामीले जुन विशेष ठाउँहरूमा स्ट्राटेजिक पोइन्टहरूमा हामीले चाहिँ सुरक्षालाई चाहिँ अलिकति चासो दिएर हामीले जुन रणनीतिक रूपमा हामीले चाहिँ खटाइरहेको हुन्छ, हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ आफ्नो ड्युटी पर्फर्म गरिरहेछ भने त्यसलाई पनि त्यो पनि एउटा नेपाली नागरिकको छोरो हो, हाम्रै दाजुभाइ हो। त्यसरी चाहिँ तपाईँहरूले रमाइलो मानिरहँदा हामी चाहिँ ड्युटी गरिरहेका हुन्छौँ, तर तपाईँहरूले गरेको रमाइलोमा हामी त्यसैमा रमाइरहेछौँ। यदि चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीले रमाइलो एउटा भयरहित ढङ्गबाट तपाईँहरूले चाहिँ दसैँ मनाउनु छ भने हामी त्यसैमा खुसी भएर हामी त्यसैमा रमाइलो मानिरहेका हुन्छौँ। र त्यहाँ खटिनेलाई एटलिस्ट उसले जे मागेको कुराहरू, सुरक्षालाई चाहिँ चुनौती हुने चिजहरू जुन हुन्छ ती कुराहरूमा सहयोग गरिदिनु भयो भने हामी त्यसैमा चाहिँ रमाइलो मानेर हामीले हाम्रो चाहिँ शुभकामना हामी त्यसरी नै यहाँहरूलाई हामीले व्यक्त गरिरहेका हुन्छौँ। र यो मञ्चमा मैले धेरै बोल्नुभन्दा मैले भोलि काममा गरेर रिजल्ट दिने हुनाले यहाँहरूले चाहिँ जुन विगतमा जे कुरा चाहिँ अपेक्षा गर्नुभएको थियो र जुन पुरा भयो कि भएन भन्ने कुरा चाहिँ थिए र यसपटकको दसैँमा हामीले चाहिँ जुन बनाएको योजनाले अहिले चाहिँ परीक्षणकालमा लागू गरेको चाहिँ रिजल्टको आधारमा यसपटकको दसैँमा छिटपुट त्यो सवारी दुर्घटना बाहेक अन्य घटनाहरू हामीले हुन दिँदैनौँ। र यदि कसैले त्यो घटना चाहिँ घट्ने चाहिँ आफूले चाहिँ त्यसमा चाहिँ घटनामा सामेल हुन्छ भने याद गर्नुहोला। यो सबैलाई मैले भन्छु, दसैँ चाहिँ मामा घर बसेर मनाउनु पर्ला। हामीले चाहिँ सबै व्यवस्था गर्छौँ, यतै बसेर मनाउने व्यवस्था हुनुहुन्छ, सबैले कानुनलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ भन्दै एकपटक फेरि हाम्रो जिल्ला प्रहरी कार्यालयको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई दसैँ तिहार र छठ सबैको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।
धेरै धेरै धन्यवाद छ जिल्ला प्रहरी कार्यालय चितवनका एसपी साहबलाई। उहाँले हामी सबैलाई ढुक्क भएर चाडपर्व मनाउनुहोला भन्ने आत्मविश्वास जगाएर यहाँबाट छुटिनु भएको छ। र उहाँ भन्दै हुनुहुन्छ कि कोही कसैले गाउँ टोलमा उच्छृङ्खल गतिविधि गर्न खोज्यो भने उसले चाहिँ सिङ्गो चाडपर्व नै जिल्ला प्रहरी कार्यालयमै बसेर बिताउनु पर्ला भनेर उहाँले त्यस्तो खालको अभिव्यक्ति पनि दिएर जानुभएको छ। यसका लागि धन्यवाद छ। आज हामी बडा दशैंको चौथो दिनमा छौँ। नवदुर्गाभित्र आज कुष्माण्ड देवीको पूजा आराधना गर्ने दिन। हामी बडा दशैंकै बिचमा अर्को दशैं कालिका मिडियाको गौरवमय 17औं वार्षिक उत्सव मनाइरहेका छौँ।
यसै सन्दर्भमा अब हामी शुभकामनाका मन्तव्यहरूको पनि उत्तरार्धतर्फ अगाडि बढ्दैछौँ। गत वर्ष यही भूमिमा उभिएर तत्कालीन जिल्लाका एसपी साहब र सिडिओ साहबले एक स्वरमा जिल्लाको शान्ति सुव्यवस्था कायम गर्ने उद्घोष गर्नुभएको थियो र कुनै अप्रिय घटना दसैँ, तिहार, छठ कहीँ केही हुन पाएन र उहाँहरूले दिनुभएका अभिव्यक्तिहरू विभिन्न सामाजिक सञ्जालमा भाइरल भएका थिए, जुन कालिका मिडियाको गौरवमय वार्षिक उत्सवको लोक तथा दोहोरी गीत महोत्सवको अवसरमा उहाँहरूले अभिव्यक्तिहरू दिनुभएको थियो। यसैगरी यस कार्यक्रमलाई सम्बोधन गर्दै, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै समग्र जिल्लाको शान्ति सुव्यवस्थाको अवस्थाका विषयमा पनि छोटकरीमा आम जिल्लावासी महानुभावहरू जो यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ, यसका अलावा हजारौँ लाखौँले हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई एकैसाथ सम्बोधन गरिदिनु हुन जिल्लाका अभिभावक प्रमुख जिल्ला अधिकारी आदरणीय जितेन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कालिका मिडिया ग्रुपको 17औं वार्षिक उत्सवको अवसरमा आयोजित वृहत राष्ट्रिय लोकदोहोरी तथा सांस्कृतिक कार्यक्रमका श्रद्धेय अध्यक्ष कालिका मिडिया ग्रुपका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सुरक्षा निकायका प्रमुखज्यूहरू, उद्योग चितवन उद्योग सङ्घ लगायत विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, माननीय प्रदेशसभा सदस्यज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यो वृहत राष्ट्रिय लोकदोहोरी तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण चितवनवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम म कालिका मिडिया ग्रुप, जसले अहिले 17औं वार्षिक उत्सव मनाइरहेको छ, विभिन्न रचनात्मक कार्यक्रमहरू गरेर र समाजका सम्पूर्ण महानुभावहरूलाई छुने गरी विभिन्न किसिमका मौलिक कार्यक्रमहरू गरेर मनाइराखेको छ। म कालिका मिडिया ग्रुपको यो 17औं वार्षिक उत्सवको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कालिका मिडिया ग्रुपले यसै गरी आगामी दिनमा सत्य, तथ्य र निष्पक्ष समाचारहरू सम्पूर्ण जनमानसमा लैजान सकोस् र सबै नागरिकहरूलाई सूचनाको हक बमोजिमको सूचना प्रदान गर्ने कार्यमा सफलता हासिल गरोस् भनी हार्दिक कामना पनि गर्न चाहन्छु। पक्कै पनि आज हामीले यहाँ यो ठुलो मास देखिराखेका छौँ। कालिका मिडिया ग्रुपले विगत 17 वर्षदेखि नै नेपालको मौलिक संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नका निम्ति जुन हिसाबले यो लोकदोहोरी प्रतियोगिता लगायत विभिन्न किसिमका मौलिक संस्कृति जगेर्ना गर्ने किसिमका प्रतियोगिताहरू आयोजना गरिराखेको छ, यसले पक्कै पनि हाम्रो समाजबाट लोप हुँदै गइराखेको मौलिक धरोहरलाई फेरि पनि जीवित राख्न, फेरि पनि बिउत्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। म कालिका मिडिया ग्रुपप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि अहिले हामी नेपालीहरूका महान चाड बडा दसैँ, तिहार र छठ, नेपाल सम्बत मनाउने तर्खरमा छौँ। यसै सिलसिलामा हामीले जिल्लामा अहिले विभिन्न ठाउँमा रहनुभएका, देश विदेशमा रहनुभएका आम नागरिकहरू आफआफ्नो घरमा फर्कने तर्खरमा हुनुहुन्छ। आफआफ्नो परिवारसँग मिलेर दसैँ मनाउने, तिहार मनाउने, छठ मनाउने तयारीमा हुनुहुन्छ। यो सिलसिलालाई मध्यनजर गर्दै र साथसाथै चितवन जिल्ला आफैमा पनि झन्डै झन्डै 93 किलोमिटर राष्ट्रिय राजमार्ग रहेको जिल्लामा पर्दछ। यी दुईटै कुरालाई दसैँ तिहार छठको सुरक्षा र राष्ट्रिय राजमार्गमा हुने दैनिक रूपमा घट्ने चाहिँ दुर्घटना जस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले चाडपर्व लक्षित र राजमार्ग लक्षित विशेष सुरक्षा योजना लागू गरेर अगाडि बढिराखेका छौँ। यसले गर्दा हामीले यो महत्त्वपूर्ण चाडपर्वका अवसरमा कुनै पनि अवाञ्छित गतिविधिहरू नघटोस्, कुनै पनि चोरी डकैती लगायतका घटनाहरू, जुवातास लगायतका घटनाहरू नहोस् भन्ने हिसाबले हामीले सम्पूर्ण सुरक्षाकर्मीहरूलाई अहोरात्र खटाइराखेका छौँ। म यहाँ सम्पूर्ण उपस्थित नागरिकहरूलाई हार्दिक निवेदन के गर्न चाहन्छु भने हामी सूचनादाता भनेको नागरिकहरू नै हौँ। नागरिकहरूसँग धेरै सूचना हुन्छ, ती सूचनाहरू हामीले समयमै प्राप्त गऱ्यौँ भने पक्कै पनि समाजमा, टोलमा कहीँ पनि अप्रिय घटनाहरू हुन पाउँदैन। म हार्दिक निवेदन गर्दछु, यहाँहरूले जति चाँडो सूचना दिनुहुन्छ हामी त्यति चाँडो रेस्पोन्स गर्छौँ, त्यसलाई त्यति चाँडो नै हामी व्यवस्थापन गर्छौँ। त्यसो भएको हुँदाखेरि यहाँहरूको सूचना हामीलाई खाँचो छ, सबैले सूचना उपलब्ध गराइदिनका लागि पनि हामी अनुरोध गर्दछौँ। त्यसै गरी हामीले अहिले सम्पूर्ण सुरक्षा निकायहरूलाई राति पनि दिउँसो पनि गस्ती, पेट्रोलिङ, पिकेट लगायत जिल्लाभरि नै जहाँ जहाँ अलि बजार क्षेत्र छ, जहाँ जहाँ मान्छेको घुइँचो हुन्छ र जहाँ अप्रिय घटनाहरू वर्षभरि घटिराखेको रेकर्ड छ, ती कुराहरूलाई हेरेर, त्यो ट्रेन्डलाई हेरेर, त्यसलाई विश्लेषण गरेर हामीले सुरक्षाकर्मीहरूको परिचालन पनि, मोबिलाइजेसन पनि हामीले त्यसरी नै गरिराखेका छौँ। त्यसो भएको हुँदाखेरि आम नागरिकहरूको तर्फबाट पनि यहाँहरूले अत्यन्तै संयमित, मर्यादित र अनुशासित भएर उमङ्गका साथ, बडो हर्षोल्लासका साथ यी चाडपर्वहरू मनाउनका लागि पनि म अनुरोध गर्दछु। र अन्तिममा म फेरि पनि कालिका मिडिया प्रणालीलाई यस्ता किसिमका रचनात्मक कार्यक्रमहरू गरेर सम्पूर्ण नागरिकहरूको मन जित्न सफल भएकोमा फेरि पनि यो वार्षिक उत्सवको अवसरमा हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दै आइरहेका चाडपर्वहरूका निम्ति पनि म सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र समग्र चितवनको राष्ट्रसेवक कर्मचारीहरूको तर्फबाट पनि यहाँहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिका निम्ति पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ सिडिओ साहबलाई। उहाँले पनि हामीलाई चाडपर्व लक्षित जिल्लाको समग्र सुरक्षा संयन्त्र यसको व्यवस्थापनका विषयमा जानकारी गराएर यहाँबाट छुटिनु भएको छ। उहाँलाई यसका लागि धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्दछौँ। यहाँहरूको धैर्यताको बाँध टुट्नै लागेको छ। हामी यो सहज ढङ्गले महसुस गर्न सक्दछौँ कि आफूले रुचाएका, मन परेका ख्याति प्राप्त लोक तथा दोहोरी गायकहरूको प्रस्तुति यहाँ हेर्नका लागि यहाँहरू आतुर हुनुहुन्छ। त्यसै अनुरूप अब करिब करिब 10-15 मिनट पछाडि हामी त्यो अनौपचारिक खण्डमा प्रवेश पनि गर्दैछौँ। तसर्थ यहाँहरूले कृपया धैर्यताको बाँध नटुटाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब शुभकामना मन्तव्यकै क्रममा हामी छोटकरीमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि यहाँ निम्त्याउन चाहन्छौँ। यहाँ अब आफ्ना प्रमुख अतिथिका रूपमा आफ्ना केही भनाइहरू राखिदिनु हुन लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक आदरणीय अग्रज व्यक्तित्व अम्बर बिरही गुरुङज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
हे म त हजुर चिताउने ठिटो कसैसँग बोल्दिन नमिठो, कोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
चिताउने ठिटो कसैसँग बोल्दिन नमिठो कोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। सम्झिनुहोस्, अब लोकगीतको सुरुवात भयो। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कालिका सञ्चार समूहका प्रबन्ध निर्देशक पूर्व मन्त्री मेरा मित्र विक्रम पाण्डेज्यू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाकर्मीका तिनवटै एसपी साहबहरू र मञ्च आसीन अन्य अतिथिगण। धेरै छैन, म बोल्न पनि जान्दिनँ, धेरै बोल्दिनँ, थोरै बोल्छु अनि गीत माहौलतिर हामी जानेछौँ। नेपाली लोक संस्कृतिको जगेर्ना र उत्थानको लागि कालिका सञ्चार समूहले खेलेको भूमिका हामी सबैलाई सर्वविदित छ। यसको लागि हामी कलाकारहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल र यस्तै सङ्घ संस्थाले गर्ने काम कालिका समूहले गरिरहेको छ र नेपाली लोक संस्कृतिलाई जोगाइरहेको छ। यसको प्रमुख भूमिका खेलेकोमा धन्यवाद दिन चाहन्छु। र यहाँले जसरी मन पराइरहनु भएको छ लोक संस्कृतिलाई, यहाँले मन पराएर नै आज यो क्षेत्रमा, यो गाउँमा, यो ठाउँमा हिन्दी गीतहरूको सट्टामा नेपाली लोकगीतहरू गुन्जिरहेको छ। नेपाली लोक संस्कृतिले उजागर हुने मौका पाइरहेको छ। यो यहाँहरूकै भूमिका हो, यहाँहरूकै उत्साह, यहाँहरूकै माया र यहाँको स्नेहले नै हामी यो ठाउँमा छौँ। यसको लागि म सम्पूर्ण हाम्रा भगवान्हरूलाई नतमस्तक भएर नमन गर्न चाहन्छु। यही साथ, यही भरोसा हामीले पाइरहौँ। नेपाली लोकसङ्गीतमा व्यथिति, विसङ्गति र विकृतिका कुराहरू धेरै आए। यसमा यहाँलाई पनि म के नम्र निवेदन गर्न चाहन्छु भने हामीले गरेका सृजनाहरूमा त्यस्ता कुनै खोट भयो भने यहाँहरू बेलैमा हामीलाई सचेत गराएर सकारात्मक किसिमको यहाँको आलोचना आयो भने हामीले पनि सच्चिन पाउनेछौँ। अहिले भर्खरै एउटा सानो बहिनी मिडियामा आइछन् कमला घिमिरे, र कमला घिमिरेको मस्तिष्कमा पनि व्यथिति, विसङ्गति र विकृतिको अंश कति पनि नभरिदिनको लागि अहिले कमला बहिनीले लिएर हिँड्ने हाम्रा भाइ बहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने कमला बहिनी भर्खर सानी छन्, ऊ भर्खर उदाउँदैछिन्, त्यस कारण उसको मन मस्तिष्कमा हामीले नेपाली संस्कारलाई सबभन्दा पहिले सिकाउँ। नेपाली शब्दहरू, नेपाली लोक संस्कृतिका सिर्जना गर्दाखेरिका चाहिने शब्दहरू, भाकाहरू उसलाई कस्तो हो त, के हो त भनेर सिकाउने काम गरिदिनु होला र उनलाई उनको भविष्य उज्जवल पार्नुको लागि हाम्रा जो जो भाइ बहिनीहरूले उनलाई लिएर हिँड्नुभएको छ, गाइड गर्नुभएको छ, यो कुरामा उहाँले बढी बढी ध्यान पनि दिनुहोला। र यस्ता यस्ता कलाकारहरू तपाईँको समाजमा, तपाईँको गाउँघरमा कतै छन् भने यहाँले पनि हामीलाई खबर गर्नुहोला र त्यो प्रतिभालाई प्रस्फुटन गर्नुपर्ने हुन्छ। त्यस्ता प्रतिभाहरूलाई लुकेर राख्न दिनुहुन्न। यही रूपले तपाईँले अगाडि ल्याइदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। म धेरै बोलिनँ, यहाँहरूको मनासाइ बुझिसकेको छु मैले। त्यसैले पनि म अब कालिका एफएमले जुन गरेको छ कार्यक्रम, यो कार्यक्रम भव्य र सभ्य रूपले अब सफल हुँदैछ, सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ उहाँलाई, जो कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हुनुहुन्थ्यो। यहाँहरूले बुझिसक्नु भएको छ, अब प्रमुख अतिथिले नै आफ्ना धारणाहरू राखिसकेपछि हामी यो औपचारिक कार्यक्रमको लामो समयखण्डमा छैनौँ र म यति बेला केही बेरमै आफ्नो प्रस्तुति दिनुहुनका लागि तयारी अवस्थामा रहिदिन थारू सांस्कृतिक समूहका साथीहरूलाई आफ्नो लाठी नाचका लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि यहाँ अनुरोध पनि गर्न चाहन्छु। र अब हामी यो औपचारिक कार्यक्रममा यहाँहरूको इच्छा, चाहना, यहाँहरूको भोक प्यास सबै कुरालाई मध्यनजर गर्दै केही समादरणीय व्यक्तित्वहरूले आफ्ना भनाइहरू राख्ने कार्यक्रम यहाँ हुँदाहुँदै पनि हाम्रा विशिष्ट महानुभावहरूको शुभकामना हामीले जोड्नुपर्ने हुँदाहुँदै पनि यहाँहरूको चाहना बमोजिम नै हामीले यो कार्यक्रमलाई छोट्याएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा टुङ्ग्याउँदैछौँ र अनौपचारिक रूपमा सुरुवात गर्दैछौँ। त्यसका लागि आफ्ना केही भनाइहरू, धारणाहरू सहित यहाँ प्रत्यक्ष रूपमा उपस्थित आम, चितवन, नवलपुर लगायतका आसपासका जिल्लाहरूबाट पाल्नुभएका समादरणीय लोक तथा दोहोरी गीत गायन क्षेत्रलाई मन पराउने तमाम सङ्गीत प्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत हामीलाई सुनेर बस्नुभएका श्रोताहरू, हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई समेत सम्बोधन गरिदिनु हुन र यो कार्यक्रम औपचारिक रूपमा टुङ्गिएको र लगत्तै अनौपचारिक खण्डमा हामी प्रवेश गरेको पनि घोषणा गरिदिनु हुन म यहाँ निम्त्याउँदछु कालिका ग्रुपका जन्मदाता, कालिका मिडिया र समग्र कालिका ग्रुपकै अध्यक्ष तथा प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई म यहाँ निम्त्याउँदै औपचारिक सत्रबाट म पनि ओझेल पर्छु। हवस् त, नमस्कार।
धन्यवाद। म त अलिकति शुभकामना दिनै पर्यो है, ठिक छ? 17औं वार्षिकोत्सव समारोहका प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर बिरहीज्यू, प्रदेशसभा सदस्य प्रदेश नम्बर 3 की रिना गुरुङज्यू, मान्य रिना गुरुङज्यू, प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यू, कालीबहादुर गण भरतपुर चितवनका प्रमुख सेनानी विज्ञान खनालज्यू, जिल्ला प्रहरी कार्यालय भरतपुर प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लज्यू, जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका प्रहरी उपरीक्षक चन्द्रदेव राईज्यू, सशस्त्र प्रहरी बल आँपटारी चितवनका प्रहरी उपरीक्षक खेमबहादुर थापाज्यू, राष्ट्रिय कलाकारज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित आदरणीय चितवन जिल्ला र आसपास जिल्लाका तपाईहरू सम्पूर्ण आदरणीय मेरा अग्रज, समकालीन र भाइ बहिनीहरू र आज यो मिडियालाई ताते ताते गरेर सुरुवातदेखि आजसम्म तपाईहरूले निरन्तर रूपमा माया गरेर विभिन्न सुझाव र सल्लाह दिएर यो प्राङ्गणमा सधैँ उपस्थित हुनुहुने र यहाँ उपस्थित हुनु नभएर घर घरबाट हेर्दै गर्नुभएको र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई यो आउँदै गरेको विजयादशमी, दीपावली, नेपाल सम्मत र छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू गरौँ कि भन्ने सोचेर जमर्को गरेको थिएँ। मैले तपाईँहरूको धैर्यतालाई हेरिराखेको छु कि यो कलाकारहरूको गीत सुन्न तपाईँहरू साह्रै इच्छुक र हतारिएको देखेर मैले धेरै कुराहरू गर्न जान चाहिनँ। र पूर्ववक्ता साथीहरूबाट दुईटा कुरा चाहिँ मैले गर्नै पर्ने मैले देखेको छु। के भने हामीले कुनै पनि कलाकारहरूलाई जो राष्ट्रिय कलाकारहरू बन्नको लागि अगाडि गइराख्नु भएको छ अथवा स्थानीय लेभलको कलाकारहरूलाई जहिले पनि यो क्याम्पस और नारायणघाटको प्राङ्गणमा ल्याएर तपाईँहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूलाई सुनाउने र सुन्ने काम हामीले गरायौँ। यो तपाईँहरूका इच्छा आकाङ्क्षा अनुसार। र त्यति मात्रै होइन, कालिका ग्रुपले धेरै विदेशी नै गरेका युवाहरूलाई हरेक वर्ष धेरैभन्दा धेरैहरूलाई रोजगारी र कृषि पेसा सके पछाडिका हजारौँ नेपालीहरूलाई यस ग्रुप अन्तर्गत हामीले रोजगारी दिँदै आएका पनि छौँ। किनभने मेरा भाइ भेषराजजीले अघि एउटा अभिव्यक्ति व्यक्त गर्नुभएको छ, नेपाली युवाहरूलाई विदेश जानको लागि रोक्नको लागि यत्तिकै रोकिँदैन, नेपाली उद्यमीहरूले उद्यम गर्नको लागि यत्तिकै उद्योग हुँदैन र विदेशबाट लगानी गर्नको लागि यत्तिकै लगानीकर्ताहरू आउँदैनन्। यो देशमा लगानी गरेर उद्योग गर्नको लागि धेरै कुराको व्यवस्थापन हुनुपर्दछ। त्यसको व्यवस्थापन अहिलेसम्म पनि हुन सकेको छैन। त्यसले गर्दा यहाँका उद्योगीहरू, यहाँका व्यापारीहरू र विदेशी व्यापारीहरू यो देशमा आउनको लागि सम्भव नभएको कुरा हो। तर एउटै कुरा सम्भव भएको छ पछिल्लो समयमा, विदेशीहरूले नेपालीमा नागरिकता लिनको लागि सम्भव भएको छ। अघि सुन्नुभयो, आदिवासी जनजाति महासङ्घका प्रतिनिधिले आएर बोल्नुभयो, हामीलाई यो संविधानमा राम्रो सम्बोधन भएन भनेर। तराईमा गएर सुन्नुपर्छ, तराईका मानिसहरूले हामीलाई संविधानमा राम्रोसँग व्यवस्था सम्बोधन गरेन भनेको छ। हिमालमा जानुस् त्यस्तै छ, पहाडमा जानुस् त्यस्तै छ। यो कसको लागि हामीले संविधान लेखेछौँ? म पनि संविधान लेख्ने सभासद मध्येको एउटा सभासद हुँ। त्यति बेला जनताको प्रतिनिधिहरूबाट जनताको लागि लेखेको संविधान भएर हामीले यति ठुलो नाक गरेका थियौँ। तर अहिले कर्मचारी जगतलाई सोध्यो भने पनि हामीलाई काम गर्न गाह्रो भयो भन्नुहुन्छ। दलितलाई सोध्यो भने पनि यो संविधानमा हामीलाई कहीँ पनि सम्बोधन गरेन भन्नुहुन्छ। मलाई आश्चर्य लाग्छ कहिले कहिले, यो संविधान हामीले कसको लागि लेखेछौँ? राजनीति गर्ने नेताहरूको लागि कि विदेशीहरूको लागि? त्यसले गर्दा हामीले सोच्ने बेला आएको छ र पनि हामी यो देश हामीले बनाउने हो। हामीसँग भएका नेताहरूलाई नै हामीले बनाउनको लागि सहयोग र सल्लाह सुझावहरू दिनुपर्ने भएको छ। हामीसँग भएका युवाहरूबाट यो देशको विकास गर्नुपर्ने भएको छ। किसानहरूबाट यो देशको विकास गर्नुपर्ने बेला भएको छ र हरेक कुराहरू हामी नै मिलेर काम गर्ने बेला भएको छ। अहिले द्वन्द्व गर्ने बेला होइन। त्यसले गर्दा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र भोलिका दिनहरूमा हामी सबै मिलेर यो राष्ट्रको उज्जवल भविष्यको लागि सोच्नुपर्ने बेला आएको छ। र यति भन्दै म धेरै लामो कुरा गर्न चाहन्न। म सर्टकटमा छोटोभन्दा छोटो कुरा गर्नुपर्ने भएको हुनाले, तपाईँहरूसँग अभिव्यक्ति राख्नुपर्ने भएको हुनाले मैले विस्तृत रूपमा तपाईँहरूसँग निवेदन गर्न सकिनँ र तपाईँहरूले राष्ट्रिय कलाकार लगायत धेरै किसिमका बाल कलाकार र राष्ट्रिय लोकदोहोरीका महारथी लगायत सम्पूर्ण कलाकारहरूको लोकदोहोरी सुनेर मनोरञ्जन गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि बडा दशैंको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
छोड्यो कि कहिले।